यस्तो धेरै खिच्नु हुँदैन क्या यस्तोको। यो भनेको एकदम सिक्रेट पनि हुनसक्छ नि त यस्तोहरू, त्यही भएर अलिक बी केयरफुल हुनुपर्छ क्या।
अनि यहाँ चाहिँ मेरो मम्मी। अनि गाइस, यो चाहिँ
मेरो सपना हो कि यहाँनिर चिमट्नु भन्दैछ। अब हामी चाहिँ यहाँनिर भित्र जाँदैछौँ।
Like, I'm a nature girl. I like nature so much.
Yes.
And I'm happy.
हामी चाहिँ ककनी जान लागेको ठाउँ यहाँनिर। ल, आमा चाहिँ अगाडि बस्ने हो, बस्नु यहाँ बस्नु। यसलाई पनि यहीँ राखौँ भाइ। पर्छ? हो? ल। चप्पल पनि यहीँ राख न। छ? सो अब हामी चाहिँ हिँड्न तयार छौँ है। ठ्याक्कै 4:45 भयो। कहाँको टुर अरे?
ककनी।
ककनी।
Guys, how's my new hairstyle? Tell me in the comment.
Mummy बाबा नि यही गाडीमा जानुभएको।
कहाँ आइपुग्यो तिमी? सपना कि विपना हो भन न।
खै चिम्टी काट्नु।
ए, विपनामै हो। ल, श्रुति चाहिँ यहाँनिर सपना हो कि विपना? यहाँनिर चिमट्नु भन्दैछ।
यो हेरेन।
निकाल सरस्वती, झोलाहरू निकाल त्यहाँनिर। ल, जाऊ, त्यहाँ निकाल। हामी चाहिँ बल्ल आइपुग्यौँ। आमा, गाडीले मातेन कि मात्यो?
मातेन।
हो? ल। सबै बोक्यो? ल, ल, हिँड्नु। ल, thank you भाइ। ल, आउनु आमा। लु, हिँड्नु नि।
अनि बाबु कहाँ बस्नुहुन्छ?
म पनि त्यहीँ आउँछु अहिले, गाडी राखेर।
लु, हिँड्नु, लु, हिँड्नु नि। सो, यहाँ माथि चाहिँ मन्दिर रहेछ। सो, हामी चाहिँ बल्ल आइपुग्यौँ। यति रात पऱ्यो, 1 घन्टा ठ्याक्कै भएछ। सो, अब हामी चाहिँ यहाँनिर भित्र जाँदैछौँ। यहाँ चाहिँ भेनाको अफिस, मेन अफिस यहाँनिर। सो, चिसो रहेछ, एकदमै चिसो छ यहाँनिर रहेछ। के अरे? यहाँ हुनुहुँदो रहेछ भेना चाहिँ। सो, यही रहेछ अफिस चाहिँ यहाँनिर।
लिँदै गरौँ त?
सो, खाना चाहिँ यहाँ टक्कसँगले।
नकराउनु। ल, ल, thank you, भयो।
बिचरा ठुलो बाबा।
सो, अहिले चाहिँ 6:45 भयो। नानीहरू चाहिँ अब उठेर यहाँ रेडी भइसकेको छ है। Maria, good morning. Swati, good morning.
Good morning.
अब अहिले ठुलो बाबाको तल के के हुन्छ अरे, त्यहाँ जान लागेको छ नानीहरू चाहिँ। सो निन्द्रा चाहिँ मजाले मलाई त लाग्यो, के अरे, सुत्दाखेरि म त सुतेपछि त निदाएछु मजाले। अनि अहिले चाहिँ यहाँको बिहान कस्तो छ समय म देखाउँछु ल। यहाँ झ्यालबाट कस्तो छ। यस्तो छ। उता जाउँ, उतापट्टिबाट बिहानको छ। एक्सक्युज मी बाबा, can I go? यताबाट म देखाउँछु ल। यता चाहिँ यस्तो रहेछ है। चप्पल लगाउँ। सो म चाहिँ हेरिरहेको छ। पुरै यतातिर जङ्गल छ।
त्यो हुडी लगाउने, हुडी।
कस्तो हुडी?
म त्यो लगाउने, सुटै लगाउने।
हुन्छ, दुई पत्र, तिन पत्र छ।
नाइ।
पुग्छ, हुन्छ। त्यो माथि लगाउने भने लगाऊ न त है, यही माथि लगाउने भने लगाऊ। अन्त त्यसो भए ठिक छ त। श्रुति चाहिँ यहाँ छ, सानो पनि मुख धो।
यहाँ चाहिँ त्यस्तो धेरै खिच्नु हुँदैन क्या यस्तोको। यो भनेको एकदम सेक्रेट पनि हुनसक्छ नि त यस्तोहरू, त्यही भएर अलिक बी केयरफुल हुनुपर्छ क्या।
दिनु, म खिचिदिन्छु, दिनु न। यहाँ चाहिँ मन्दिर, अनि यहाँ चाहिँ मेरो मम्मी, अनि गाइस यो चाहिँ
भन्नु हुँदैन, अलिक देखिएन।
यो चाहिँ म। अहिले चाहिँ हामी ठुलो बाबाको घरमा छौँ, I mean अफिसमा।
लिनुहोस् है छुना।
हवस्, लिँदैछु।
ल्याऊ यता। मारी लिएर यता।
अनि चाहिँ माथि बट्टाको हालेको बाबु नयाँ।
बस। मेरो
के बाबा?
तिम्रो भएन? ऊ त्यो हो तिम्रो।
हो, त्यो खाँदा पनि हुन्छ।
अँ, त्यही हो। ल छिटो, ढिलो हुन्छ।
सम्पत्ति तिमीले खान्छौ नि होइन?
के चाहिँ? सो यहाँ चाहिँ अहिले बिहानको टाइममा चाहिँ छोरीहरू साइकल खेल्दैछ। यहाँनिर नायुको साइकल हो खासमा, यो ठुलो दिदीहरूले यहाँनिर यस्तो बर्बाद बनाइदियो है। नानु, नायु छोरी, दिदीहरूले साइकल कुदाइदियो। यो सानो बच्चाको साइकल। ल ल ल ल ल ल ल, किन रोकेको? उतै रोक न।
कस्तो स्पिड गइरहेको थियो। स्पिड गएर के चाहिँ अब कसको पालि मारियो त्यतिको होला नि।
अनि नायु चाहिँ?
नायु त गर्दैन यहाँ।
यहाँ कस्तो डेन्जर छ होला कि त।
हो?
आऊ नायु, उल्टो। Let's go, let's go, let's go, let's go, let's go.
यस्तो रमाइलो छ, शान्त।
Guys, guys, don't judge us, okay?
किन?
Don't judge us.
किन?
हामी कुनै बचपनको दिन जिउँदैछौँ।
अनि यो चाहिँ यहाँ हाम्रो सानो 6 महिनाको बच्चा गयो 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 गयो। ल ल, यहाँ चाहिँ हँ?
होइन, अर्कोमा अर्को।
ल ल ल, आमा चाहिँ यहाँ बसेर मोबाइल हेर्दै हुनुहुन्छ। के लोकदोहोरी हेर्नुभएको आमाले कि अर्कै चिज? यहाँ मन्दिर पनि रहेछ।
लोकदोहोरी मात्रै हेर्छ हौ।
मन्दिरहरू पनि रहेछ, म जान्छु मन्दिरमा पनि। यहाँको मन्दिर दर्शन गरौँ है। यस्तो चिसो हावा आएको छ है। सो कस्तो राम्रो हिमाल देखिएको, वाउ। ए तर अलिकति छेलियो यहाँनिर मन्दिर। हे प्रभु, हे भगवान्, यो चाहिँ सबै यहाँ मन्दिर रहेछ, सरस्वती मन्दिर। Welcome back to our new video. So आज चाहिँ हामी यहाँ ककनीमा छौँ। सो देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट, यहाँको माहौलै छुट्टै छ। सो अब हामी चाहिँ उता कता डाँडाकाँडामा घुम्दैछौँ। मारिया आएको छैन, मारियासँग आउँछु, हिँड्दै गर, जाँदै गर। ल अब हामी चाहिँ यहाँ जाँदैछौँ। यता तल सबै।
भर्खर माथि गएर आएको म।
के अरे? स्कार्फ छ अरे।
आऊ त गोरी।
जाउँ लिएर। सो उनीहरूको चाहिँ के बिर्सेछ। सो यो चाहिँ ककनी ठाउँ। यहाँनिर यति राम्रो राम्रो यत्रो अग्लो अग्लो डाँडा काँडा, चिसो चिसो हावा आएको छ। सो हामी चाहिँ उता चौरतिर घुम्न लागेको छौँ। कस्तो छ ठाउँ, चिसो हावा आएको छ। ज्याकेट चाहिँ यहाँनिर मैले क्यारी गरेको छु। सो यहाँ चाहिँ यहाँ गेट रहेछ यसरी। यो चाहिँ सशस्त्र क्याम्प हो यसको क्या, ककनीको। सो अब चाहिँ हामी गेटबाट छिर्दैछौँ। सो चिसो चिसो हावा अनि घाम मजाले लागेको छ। सो बाटो चाहिँ एकदमै यो जस्तो छैन। कति कति सय मिटर दौडेको हो छोरी? सो यहाँ चाहिँ हामी हिँडिराखेको छौँ। ल कतिको रमाइलो लागिरहेछ है। काठमाडौँमा गाडी मात्रै गाडी मात्रै देखिन्छ, यहाँनिर त कस्तो आनन्द छ, हिँड्ने ठाउँहरू मजाको रहेछ। यसरी बाटो खुल्ला अनि डाँडा काँडा, त्यसमाथि घाम मजाले लागेको छ, बिहानको घाम है, अनि चिसो हावा, वाउ।
हेर्नुहोस् त, म अहिले सबै यो डाँडाहरू पनि देखाउँछु उता तल यहाँदेखि। यस्तो राम्रो ठाउँ रहेछ। तलको पहाड, पहाड भन्नाले पनि के भन्छ त्यसलाई, डाँडाहरू। यता पनि के यस्तो यो रहेछ, पार्क जस्तो हो कि क्या हो। सो यहाँ चाहिँ तल यस्तो गाउँ बस्तीहरू छ। सो ल हेर्नुहोस् हौ, तल चाहिँ के को टनल पनि रहेछ। ए डाँडाहरू जुम गरेर हेरौँ है त। ए तल चाहिँ यस्तो बस्तीहरू रहेछ। सो अब हामी जाँदैछौँ। सो यहाँ चाहिँ बाख्राहरू मैले कति माथि मजाले घाम तापेर बसेको छ, बाख्राहरू रहेछ। सो बाटो बाटोमा होटल रेस्टुरेन्टहरू पनि रहेछ यहाँ चाहिँ। सो यहाँ चाहिँ होटल हिमालय रिसोर्ट रहेछ, यहाँ ठुलै रहेछ। यता पनि होटलहरू रहेछ। सो जस एकदमै शान्त वातावरण चाहिनेहरूलाई चाहिँ this is the right place रहेछ। गाडीहरू ल अहिलेसम्म यत्रो हिँडिसक्यो, एउटा गाडी देखिएको छैन, एउटा बाइकहरू देखेको छैन है। जस आफ्नो प्राइभेट गाडीहरू लिएर आयो भने चाहिँ पाउँछ होला। सो यहाँनिर सबैजना हुनुहुन्छ।
परै जस्तो पो सोच्दै थिएँ कि
माया तिम्रो मेकअप।
ल
माया
पार्क घुम्ने कि यता चौर घुम्ने हो?
पार्कमा के छ?
पार्कमा त्यस्तो केही छैन, यहाँ माथि खास
पार्क चाहिँ कहाँ हो?
माया माया तिम्रो मेकअपमा
केही छैन। चौरमा यता दौडिन्छ नि, आउनु।
माथितिर पनि जानुपर्ने थियो नि त। गोदावरी पर्छ त देखिँदैछ तल।
माथि जाने के गर्ने त हो?
यता चाहिँ गोदावरी ठ्याक्कै देखिँदैछ।
अहिले ठिकै छ, उताबाट आएर भएछ भने जाउँला नि ल। उताबाट आएर कति टाइम लाग्छ
यहाँ त नजिकै छ, खासै टाढा त छैन।
हो? ए हो। सो यो चाहिँ भाइरल चौर अरे। अब हामी चाहिँ भाइरल चौरमा जाँदैछौँ। सो यहाँको बस्तीहरू चाहिँ यस्तो छ। यहाँनिर होटलहरू जस ठुलो रहेछ, चिसो हावा चलेको छ। यता पनि रेस्टुरेन्टहरू रहेछ। भाइरल बाटो भाइरल ठाउँ जाने बाटो चाहिँ यस्तो छ रहेछ। यहाँनिर ढुङ्गै ढुङ्गा तल हिँडिराख्नु भएको छ। यता चाहिँ आमा बहिनी छ, हिँड्दैछ। बाटो चाहिँ यहाँ जाँदाखेरि चाहिँ धुले बाटो रहेछ। अब हेरौँ त्यहाँ पुग्दा चाहिँ कस्तो हो। तलको जस्तो यस्तो जङ्गलहरू छ क्या। यहाँ त यस्तो धुले बाटो रहेछ, ठक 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 गरेर मान्छेहरू पनि हिँड्दो रहेछ, हिँड्न त अलिअलि। सो हामी चाहिँ अब भाइरल चौर आइसकेको छौँ। देख्न सक्नुहुनेछ एकदम राम्रो रहेछ भाइरल चौर हो। तल चाहिँ पिकनिक स्पोटको ठाउँ पनि रहेछ। सो एकदमै रमाइलो ठाउँ रहेछ। ओ यहाँनिर त्यो यो पिङ पनि रहेछ क्या। ल हेर्नुहोस् यहाँको दृश्य चाहिँ अहिले यस्तो छ, वरिपरि डाँडा काँडा अनि अलिकति चौर रहेछ यहाँनिर। अब खुल्ला ठाउँ चाहिँ रहेछ, चिसो चिसो हावा अनि चारैतिर वन जङ्गल, डाँडा काँडा। वाउ, रमाइलो रहेछ है साथीहरू। यहाँनिर यो ककनीको भाइरल चौर भन्ने ठाउँ चाहिँ सो एकदम चिसो चिसो हावा चल्दो रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् यताको ठाउँ चाहिँ यस्तो छ। तल सबैजना यो पिङ के, यो काठको पिङ हो क्या यो चाहिँ। तिमी हल्ला नगर न बाबा, म आउँछु त, कहाँ जान्छु नि। उसलाई चाहिँ कहाँ गयो भनेर छिटो आउनु छिटो आउनु भनिरहन्छ क्या। यो तल चाहिँ यस्तो रहेछ। हामी चाहिँ यहाँ माथि छौँ। तलको बस्तीहरू यहाँ यस्तो देखिँदो रहेछ। सो यहाँ चाहिँ के रोपेको? ए स्ट्रबेरी। ओ स्ट्रबेरीको यहाँको फेमस हो के, ए स्ट्रबेरी रोप्ने ठाउँ यसरी रहेछ। हामी चाहिँ यहाँनिर यस्तो सिँढी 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 रहेछ। वा
रोटी।
हामी चाहिँ कुदाउँ है त यहाँतिर। ओ my God, अब म चाहिँ यहाँनिर कुद्छु ल। म चाहिँ उकालो कुदेको छु ल। सो भाइरल चौर यो है, भाइरल चौरमा हामी आएछौँ। तल चाहिँ
भाइरल नै त नभन, नेचुरल ब्युटी भएको
होइन, माथि बोर्ड थियो क्या भाइरल चौर भनेर।
लेखेको छ।
अँ माथि बोर्ड थियो। तिमीहरू यहाँ फोटो खिचेको अस्ति नै यहीँ हो? ल ल, भाइरल चौरमा कस्तो लाग्दैछ त्यो तिमीहरूलाई? आम्मै आम्मै, भाइरल चौरमा आएर ल त्यहाँ बस, म फोटो खिचिदिन्छु है। ल तिमीहरूको फोटो खिचिदिन्छु म, हाम्रो प्रिन्सेसहरूको फोटो खिचिदिन्छु म। कृष्ण कुमारीको ड्रेस चाहिँ जे होस् राम्रो छ है।
जाडोमा अब फुकाउनु पनि अब कृष्ण कुमारीको यस्तै
यता पनि भिडियो अर्कै सुट भइरहेको छु। सो चिसो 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 छ मौसम भनेको जस्तै भएको छ यहाँनिर चाहिँ। सो यहाँ चाहिँ नानीहरू कुद्दैछ। नायो कुद्यो, नायो कुद्यो, नायो कुद्यो। सो बच्चाहरू चाहिँ यहाँनिर खुल्ला ठाउँमा कुद्दैछ। सानो लडिन्छ है। सो ल यहाँ चाहिँ बच्चा।
मेरोमा फोन गर्दा एकचोटि पुरै ब्यालेन्स।
सो आज छोरीहरूको यति रमाइलो दिन भएको छ, यति खुल्ला ठाउँमा यहाँनिर। के खेलेको तिमी?
ए
हो भागी भागी खेलेको। वा, जस आज यो एकदम खुल्ला ठाउँमा आएर छोरीहरू चाहिँ रमाइराखेको छ। यस्तो खुल्ला ठाउँमा कहिले काहीँ आउनु भनेको त एकदम कस्तो भइरहेको छ श्रुतु तिमीलाई?
दामी।
दामी।
Like I'm a nature girl.
अँ
I like nature so much and I am happy today.
yes. अँ श्रुतिलाई चाहिँ एकदमै प्राकृतिकसँग उसलाई घुलमेल हुन चाहिँ एकदमै राम्रो लाग्छ अरे। एकदम राम्रो हो नि त यस्तो natural।
Then give me phone.
Yes.
I will show one view. Come. Okay. Let's go. Come. Like, look at that. Look at this. I'm going to the corner. Look.
ए भएको खेल न।
खेल्ने एकछिन डाँडा काँडा छ, क्लाउडी एन्ड यहाँ चाहिँ हाउसहरू छ, हेर्नु सक्नुहुन्छ एकदमै गएको होला। अनि यहाँ चाहिँ हाम्रो मारिया दिदी, यहाँ चाहिँ मेरो प्यारी mummy.
Video गरेर
And what do you want to tell?
आज चाहिँ हामी यहाँनिर ककनीको के भन्छ चौरमा आएको छौँ। एकदम रमाइलो भएको छ, डाँडा काँडाहरू छ अनि छोरीहरू विशेष गरेर रमाएको छ। काठमाडौँको एकदमै भिडभाडमा उनीहरूलाई बस्दा बस्दा यहाँको श्रुति चाहिँ एकदमै नेचर लभिङ अनि उसलाई चाहिँ रमाइलो लागिरहेको छ अरे। सो हामी पनि सबैजना रमाइराखेको छौँ। सो यही हो, एकदम रमाइलो छ। हजुरहरू पनि आउनु होला।
सो यहाँ चाहिँ के गर्दै हुनुहुन्छ दिदीहरू?
लु म गरिदिन्छु, ल खेल तिमीहरू
यस्तो गेम खास के भने स्क्विड गेम
ए थाहा छ मलाई।
गोटी। सो यहाँ चाहिँ अब गोटी खेल्दै अरे। फेरि कहाँ आउँछ? कहाँ छ चटपटे?
होइन, पहिला म गर्छु त्यो खिचौँ हामी।
ल आमा चाहिँ यहाँ फोटो खिच्नका लागि रेडी।
के भुइँमा सबै यहाँ हाम्रो बहिनीसँग उता उता बस्छ। हाम्रो बहिनीसँग हाम्रो छोरासँग एउटा खिच्ने त फोटो।
सो यहाँ चाहिँ अब तिनजनाको फोटो खिच्ने हाम्रो बहिनी पर्मिला। त्यो 12 बजिसकेको छ, नानीहरू भोकले टन्न भएर अब जाउँ भनिरहेको छ। अब मलाई त यो ठाउँ छोडेर जान चाहिँ त्यति मन छैन, यहीँ बसिराखौँ जस्तो छ ठाउँ हेर्दाखेरि चाहिँ। सो अब हामी चाहिँ लाग्छौँ, खाना खाएको छैनौँ, खाना खाइवरी आउँदाखेरि चाहिँ ठिकै हुँदो रहेछ, तर हामी बिहानको ब्रेकफास्ट मात्रै गरेर आएको थियो। अब भोकायो नानीहरू, अब सो हामी चाहिँ जान लागेको छौँ। अब पछि फेरि भएछ भने कुनै दिन यो ठाउँमा आउँला। तल चाहिँ पिकनिक स्पोट, पिकनिक खानेहरू आउनु भएको रहेछ यहाँ चाहिँ। मारिया छोरी चाहिँ किन रिसाएको हो बाबा?
आज हाम्रो के अरे सानो छोरी र श्रुति चाहिँ आमामामामा के हो यस्तो? हँ? के हो यस्तो?
म्याचिङ म्याचिङ हेर्नु न।
Matching matching, wow, matching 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 अरे उनीहरूको चाहिँ। लु जाउँ अब। सो दिएको नि यस्तो।
रमाइलो भयो नि त। खुसी छौ तिमी?
अँ।
ल।
खुसी, यति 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 राम्रो ठाउँमा आउँदा पनि खुसी भएन भने त नि होइन। सो ओ ब्याग बोक्यौ तिमीले? ल।
कसको ज्याकेट हो त्यो?
मेरो ज्याकेट हो। सो ज्याकेट त ल्याउनु मात्रै परेछ यस्तो जोस एउटा टी सर्ट बाक्लो टी सर्टहरू लगाउँदा पनि हुने चाहिँ रहेछ क्या, त्यस्तो छ मौसम। सो हाई स्वाति, सो कस्तो लाग्यो आज यो ठाउँ?
मजा आयो।
मजा आयो, रमाइलो लाग्यो?
खुल्ला ठाउँ छ नि त।
खुल्ला ठाउँ छ। सो मारियालाई कस्तो लाग्यो त?
मलाई नि मजा लाग्यो।
राम्रो लाग्यो है। सो अब चाहिँ हामी जाँदैछौँ यहाँनिर उकालो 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 अब चढ्नुपर्ने हुन्छ, सिँढी छ। सो अब यताको अन्तिम भ्यू हजुरहरूलाई है। अब गएर हामी चाहिँ खानासाना खान्छौँ अनि एकछिन रेस्ट गर्छौँ। जस आजको दिन चाहिँ रमाइलो हुनै पर्यो। ओ त्यो छर्के तरिकाले बोका बाबा, छर्के तरिकाले। सो अब हामी चाहिँ यहाँ सिँढी चढ्दैछौँ। ओहो भाइ, तिमी किन यहाँ चढेको? अनि लडिँदैन? हँ? यो भाइ चाहिँ यहाँनिर चढेछ नि, लडिन्छ नि बाबु।
सक्नुहुन्छ मामु, आन्टी, अरे दिदी दुवैजना अनि ठुलो मम्मी र हजुर।
ल अब यहाँ चाहिँ सनसेट हुन लागेको छ, एकछिन पछाडि सनसेट हुन्छ जस्तो छ। सो यस्तो चिसो चिसो चारैतिरबाट यस्तो छ। सो ओहो यहाँ कस्तो मजाले step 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 देखिएको क्या। यो चाहिँ क्याम्प छ, घाम डुब्न लागेको छ। अब चाहिँ हामी चाहिँ यहाँनिर एकछिन हेर्दैछौँ। अब चाहिँ यहाँनिर सनसेट हुन लाग्यो, आधी आधी देखेको छ। ल
पछाडिदेखि म पनि आउला।
आधी पुरै गयो, ल गयो गयो। चाहिँ क्याम्प फायर हुन्छ यहाँनिर, टक्क दाउरा साउरा गर्नुभएको छ। अनि यहाँ झिलिमिली झिलिमिली यता। ल ल ल श्रुतु, आम्मामामा कति सानो बच्चा नि। ल ल ल ल ल ल, बी केयरफुल। ल ल ल ल ल, आयो के हो चिल उडेको जस्तो पखेटा यस्तो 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 गर्छ त। यहाँ यस्तो ओह्रालो छ यतिमा। हजुर यहाँ चाहिँ अब क्याम्प फायर गर्न लागेको, धुवा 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 निस्केर यस्तो भएको छ। अहिले यो बलेपछि फेरि यति जल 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 बल्छ है। किन बत्ती झपक झपक गर्छ? यहाँ धुवा भइसकेछ। सो अब कति बेला बल्छ है यो टक्क टक्कसँगले।
यहाँ क्याम्प फायर हुँदैछ। यहाँ हाम्रो ठुलो मम्मी हो। यहाँ चाहिँ हामी क्याम्प फायर
त्यसमा धेरै कुरा पनि हुँदैन।
अनि पछि अब चाहिँ ठुलो बाबा गीत गाउन आँट्नु भएको छ। So let's listen it.
ठुलो बाबाको गिटार बजाएको कति मजाले
म त्यो गिटार बजाइहाल्छु।
ओइ खिच्न पर्थ्यो कि।
Nice nice.
ल गीत गाउँ न ल।
यहाँ चाहिँ ठुलो बाबाले एकदमै राम्रो गीत गाइरहनुहुन्छ। सो यहाँ चाहिँ क्याम्प फायर अनि यहाँ चाहिँ पुरै फ्यामिली हेर्न सक्नुहुन्छ।
यो गीत अलिकति
ठुलो बाबाको क्याम्प भन्नु थियो।
सो यहाँ गाइस चाहिँ बनफायर भएर ठुलो बाबाले गाइरहनु भएको छ। मामु।
सो यहाँनिर चाहिँ सबै मेरो छोरीहरू सुत्दैछ अब। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै। अब सबै छोरीहरू पनि सुतिसक्यो है। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। भोलि पनि फेरि नयाँ भिडियो आउने नै छ। हजुरहरूलाई कस्तो लाग्यो? नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला भन्दै फेरि फेरि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई चाहिँ बाई बाई, टेक केयर।